सरकारले 81 आएर चाहिँ ब्रिज कोर्स रोक्नुपर्छ भन्ने कुरालाई जोडेर डिमान्ड एन्ड सप्लाई के छ भन्ने कुरातिर चाहिँ फोकस हुने कि व्यवसाय बन्द गर भन्नतिर चाहिँ लाग्नु सरकारको नियति के हो भन्ने कुरामा चाहिँ हामी यो धरौटीले पनि हामीलाई चाहिँ त्यो कुरामा सशङ्कित बनाएको छ। त्यो कारणले गर्दा यो व्यवसायमा धरौटी आवश्यक छैन, पूर्ण रूपबाट यसलाई निषेध गर्नुपर्छ। व्यवसायलाई निरीक्षण गर्नुपर्यो, निगरानी गर्नुपर्यो, गलत गर्नेलाई कारबाहीमा लिएर आउनु पर्यो। एउटै बास्केटमा राखेर चाहिँ कन्सल्टेन्सी व्यवसायीलाई गलत छौ भन्ने प्रमाणित गर्नतिर चाहिँ लाग्नु भएन र गलत गर्नेलाई कारबाही गर्नु पर्यो र यो धरौटीको औचित्य छैन भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपबाट चाहिँ यसमा चाहिँ हामी विरोधमा छौँ। त्यसै गरी सञ्चालनको मापदण्ड, यो व्यवसाय अघि पनि मैले जोडेँ, यो व्यवसाय विशुद्ध एउटा शैक्षिक परामर्श क्षेत्र हो जुन एउटा कोठा, एउटा टेबल, एउटा रुम, एउटा अफिसबाट पनि सञ्चालन गर्न सक्ने। तर यसलाई चाहिँ कहीँ न कहीँ यो मापदण्डले लगेर यसलाई शैक्षिक संस्थाको मान्यता दिइएको हो कि वस्तु चाहिँ मलाई चाहिँ पर्सनल फिल भएको कुरा हो। शैक्षिक संस्थाको मापदण्ड लगेर यो एउटा परामर्श व्यवसायमा लगेर जोड्नु गलत हो। त्यो कारणले गर्दा चाहिँ एउटा किराना पसलहरूलाई भोलि बिहान तिमी भाटभटेनीको मापदण्ड पुऱ्याउ भनेर चाहिँ लाद्नु त आवश्यकता त छैन नि। भोलि बिहान सबै एउटा क्लिनिकलाई पनि गएर चाहिँ तिमीले चाहिँ मेडिसिटी बराबरको अथवा चाहिँ अरू ठुलो हस्पिटल बराबरको मापदण्ड पुर्याउनु भनेर चाहिँ भन्ने कुरातिर जाने कि यसको उद्देश्य के हो, यो व्यवसाय केमा टिकिया छ भन्ने कुरातिर जाने। एउटा परामर्श व्यवसाय विशुद्ध एउटा कोठामा गर्न सक्छ भने उसको लागि चाहिँ यो किसिमको मापदण्ड कहाँबाट आउँछ? अपाङ्ग मैत्री संरचना हुनुपर्ने हैन। यस्ता चिजहरूले गर्दा चाहिँ हामी एकदमै यो व्यवसायलाई कहीँ न कहीँ सरकारले चाहिँ विशुद्ध रूपबाट बन्द गर्न खोजेको हो या अथवा यसलाई चाहिँ ठुला चाहिँ व्यापारीहरूको इन्ट्री गराउनलाई चाहिँ यसलाई चाहिँ प्रयत्न रहेको हो भन्ने कुरामा चाहिँ हामी सशङ्कित भएका छौँ। किन भन्दा अहिलेसम्म यो व्यवसायमा एउटा मिडल क्लास पिपुलहरूले जसले चाहिँ सानो लेभलमा अर्गनाइजेसन चलाएर सेवा दिइरहेकोमा चाहिँ भोलि बिहान यसमा चाहिँ ठुला बिजनेस ओनरहरूलाई अथवा बिजनेस स्टेकहरूलाई चाहिँ यो इन्डस्ट्रीमा चाहिँ इन्ट्री गराउन खोजिएको हो कि यस्ता किसिमका मापदण्ड चाहिँ राखिएर भन्ने कुरामा चाहिँ हामी एकदमै सशङ्कित छौँ। त्यो कारणले गर्दा चाहिँ सरकारले पहिला त यो व्यवसायको धरातल के हो भन्ने कुरा बुझेर मात्र यसको मापदण्ड तय गर्नुपर्छ भन्ने कुरामा हामी क्लियर छौँ। र नेपालभित्र सेवा गर्दा नेपालको कानुन दायरामा आउनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँ केमा जोड दिन खोजिरहेको छु भने यहाँनिर नेपाली व्यवसायीहरू जसले चाहिँ रजिस्टर गरेर गरिराख्नु भएको छ त्योहरूलाई त नियम कानुन बनिरहेछ, तर विभिन्न किसिमका पोर्टलहरू, टेक कम्पनीहरू त्यो इन्डियाबाट अथवा अरू देशबाट सञ्चालन कम्पनीहरू नेपालमा आएर रेगुलर रूपबाट नेपाली विद्यार्थीहरू लिएर गइराख्नु भएको छ। उनीहरूको लागि कहीँ पनि यो नियम, यो चाहिँ नियमावलीमा चाहिँ यसमा चाहिँ त्यो राखिएको छैन र त्यसमा उठाइएको छैन। यसले गर्दा चाहिँ जसले चाहिँ विदेशीहरूले नेपालमा आएर लिएर गइरहेको बिजनेसलाई चाहिँ ओपन अप गरिराख्ने, छोडिदिइराख्ने, जो चाहिँ यो इन्डस्ट्रीमा बसेर अथवा नेपालको चाहिँ हरेक कानुनहरू पुरा गरेर अगाडि बढेको संस्थाहरूलाई चाहिँ झन् टाइट गर्दै लिएर गएर चाहिँ यो खुल्ला अर्थतन्त्रको सोच बनाएर चाहिँ विदेशीलाई मात्रै व्यापार गर्ने अनुमति दिन खोजिएको हो कि अथवा चाहिँ यसलाई कहीँ पनि दायरामा लिएर आउन नखोजेको भन्ने कुरामा चाहिँ हामी एकदमै सशङ्कित छौँ। त्यो कारणले गर्दा विदेशी संस्थाहरू, विदेशी टेक कम्पनीहरू अथवा पोर्टलहरू अथवा चाहिँ जसले चाहिँ नेपालमा आएर बिटुबी बिजनेस गरिरहेछ उनीहरूलाई पनि गभर्मेन्टको दायरामा लिएर आउनुपर्छ, ट्याक्सेसनको दायरामा लिएर आउनुपर्छ, नेपालमा दर्ता गर्ने पोलिसीमा लिएर आउनुपर्छ, डेटा सुरक्षाको कुराहरू गर्नुपर्छ। हाम्रा नेपाली विद्यार्थीहरूको डेटाहरू विदेशी कम्पनीहरूले त्यसरी राखेर हाम्रो चाहिँ डेटा मिसयुज हुन सक्ने कुराहरूलाई चाहिँ हामी पूर्ण रूपबाट यो चाहिँ स्वीकार्य योग्य हुने छैन। त्यो कारणले गर्दा उनीहरूलाई पनि यो क्राइटेरियामा लिएर आउनुपर्छ भन्ने कुरामा चाहिँ हामी पूर्ण रूपबाट चाहिँ चाहिँ रिक्वेस्ट गर्न चाहन्छौँ। त्यसै गरी यो इन्डस्ट्रीलाई एबिसी ग्रेडिङको कुराहरूमा चाहिँ जोडिराखिएको छ। सेवा दिने संस्थालाई एबिसी ग्रेडिङ कसरी गर्ने भन्ने कुरा चाहिँ पूर्ण रूपबाट अघि भने नि स्टेक होल्डरसित कहीँबाट पनि समन्वयन गरिरहेको छैन। सफलताको आधारमा ग्रेडिङ गरिनेछ। सफलता भने के? युनिभर्सिटीको अक्सफोर्डमा तिमीले एडमिसन दिन सकेनौ, त्यो कारणले गर्दा तिमी चाहिँ सी ग्रेडिङमा गयो हो कि होइन, तिमीले चाहिँ अस्ट्रेलिया एप्लाई गरेको फाइल त्यो रिफ्युज भयो, त्यो कारणले गर्दा कन्सल्टेन्सी सी ग्रेडिङमा गयो भन्ने हो कि होइन। त्यो कारणले गर्दा चाहिँ एकदमै अस्पष्ट किसिमको नीति आइरहेको छ, स्पष्ट क्लियर गर्न सकिरहेको छैन सरकारले। त्यही भएर चाहिँ यो इन्डस्ट्रीको स्टेक होल्डरहरूलाई नराख्नुको उपज हो भन्न चाहन्छु म। यो अहिलेको नियमावली चाहिँ कमसेकम अहिलेको सरकारले त सुन्नुपर्छ नि। आज 70% भन्दा बढी त्यहाँका मन्त्रीज्यूहरू चाहिँ यो विदेशमा अध्ययन गरेर नेपालमा आउनुभएको छ र नेपालमा आज देश चलाइराख्नु भएको छ भने यो इन्डस्ट्रीको रेस्पोन्सिबिलिटी के थियो, यो इन्डस्ट्रीले यो देशमा दिएको भूमि के अरे दिएको योगदान के हो, आजको डायस्पोरा नेपाली डायस्पोरा इन्टरनेसनल लेभलमा जुन फैलिएको छ त्यो यो इन्डस्ट्रीले दिएको उपज हो भन्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ कहीँ न कहीँ भुल्न खोजिराख्नु भएको जस्तो देखिन्छ। आजको डेटमा सयौँ विद्यार्थीहरू विदेशमा गएर आफ्नो अध्ययन पनि पुरा गर्नुभएको छ, आफ्नो फाइनेन्सियली पनि क्यापेबल बनाउनु भएको छ, तर यो इन्डस्ट्रीलाई चाहिँ ग्रेडिङमा राखेर ट्याग लगाउने काम, भोलि बिहान चाहिँ कुनै एउटा कर्मचारीको हातमा चाहिँ यो व्यवसाय एउटा सिङ्गल हातमा ग्रेडिङमा लगेर चाहिँ होल्ड गरिदिने काम र व्यवसायलाई बन्द गराउने काम गराउनको लागि यो प्रावधान ल्याउन खोजिएको हो कि भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ। र यस्तो कच्चा किसिमको त्यहाँ कानुन नियमावली बनिरहेको छ, व्यवसायीहरूलाई सर्टेन समयमा रिन्यू आउनु भएन भने खारिजै गरिनेछ भनेर कहीँ न कहीँ सरकारले चाहिँ धरोटी राख्ने अनि त्यो धरोटी चाहिँ असुलिहाल्ने भन्ने किसिमको चाहिँ उपाय निकाल्न लागेको हो कि भन्ने कुरामा चाहिँ हामी सशङ्कित छौँ। किन भन्दा धरोटी राख्ने 15 दिनमा तिमी रिन्यू गर्न आएनौ भने खारेजी, अनि त्यो खारेजीले त के सरकारले चाहिँ पैसै उठाउन खोज्या हो त होइन। त्यो कारणले गर्दा चाहिँ कमसेकम यसको एउटा चाहिँ अन्तिम उपाय त तपाईँको चाहिँ कानुनी उपायहरू हुन्छ होला, लाइसेन्स खारिजी भन्दा पनि सर्टेन फाइनहरूको कुराहरू हुन्छ होला होइन। यी चिजहरूलाई चाहिँ कहीँ न पनि मेन्सन नगरिकन एकैचोटि 15 डेजभित्रमा तपाईँहरू रिन्यू प्रोसेसमा आउनु भएन भने कम्पनी खारेजी हुन्छ भन्ने किसिमका चाहिँ सेन्टेन्सहरूले यो व्यवसायलाई अलि तरङ्गित तर्सित बनाएको अवस्था चाहिँ म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अघि पनि भने सेवा गुणस्तर चाहिँ ग्रेडले होइन व्यवहारले देखाउनुपर्छ। त्यो व्यक्ति सेवा क्षेत्रलाई चाहिँ गुणस्तर दिनको लागि चाहिँ त्यसै गरी जिम्मेवारी संस्थाको नियन्त्रणभित्र सीमित हुनुपर्छ। मुख्य दायित्व सही परामर्श, आवेदन सहजीकरण र प्री डिपार्चर सहयोगको सीमित गर्नुपर्छ। व्यक्तिगत निर्णय विदेश पुगेपछि विद्यार्थीका व्यक्तिगत निर्णय संस्थाको नियन्त्रणभन्दा बाहिर हुन्छ, जसले गर्दा विद्यार्थी विदेश गइसकेपछि कति विद्यार्थीहरू युनिभर्सिटीको पढाइमा गइसकेपछि त्यो चाहिँ हामी संस्थासित जोडिने एकदमै कम हुन्छ। त्यो दायित्व पनि एउटा चाहिँ कन्सल्टेन्सीलाई ल्याएर थोपर्ने कामहरू देखिन्छ। तेस्रो पक्षमा निर्णयका लागि परामर्श संस्थालाई कानुनी रूपमा जिम्मेवार बनाउनु हुँदैन। किन भन्दा भोलि बिहान युनिभर्सिटीमा गएको पढाइ गरिरहेको विद्यार्थी अथवा चाहिँ युनिभर्सिटीको वस्तुस्थितिलाई लिएर आएर कन्सल्टेन्सी व्यवसायकोमा चाहिँ जिम्मेवारी थुपर्न हुनु हुँदैन भन्ने कुरामा चाहिँ हामी प्रष्ट छौँ। र प्रष्ट सम्झौता हुनुपर्छ। सेवा ग्राहीले र सेवा दिने र सेवा लिने व्यक्ति बिचको चाहिँ प्रष्ट सम्झौता हुनुपर्छ। उनी कुन कलेजमा कुन युनिभर्सिटीमा उसले परामर्श लिएको छ र त्यसमा गल्ती गरिएको छ भने कारवाही गर्नुपर्छ। उसले जानुभन्दा अगाडि उसले लिएको परामर्श, उसले लिएको चाहिँ डिटेलमा चाहिँ दुवै पक्षबिचको प्रष्ट सम्झौता हुनु आवश्यक छ।
देखेको शिक्षाको सवालमा र हाम्रो देशको एजुकेसन अनि चाइल्ड प्रोटेक्सनको सवालमा अथवा युवा प्रोटेक्सनको सवालमा हामी कताबाट जाँदैछौँ? जे जसरी जाँदा पनि हामी देशमै केन्द्रीकृत छौँ, हामी आफ्नो देशको एजुकेसनमा पनि केन्द्रीकृत छौँ र त्यो जोखिमबाट न्यूनीकरण गरेर हामी अगाडि कसरी बढ्ने भन्ने कुरामा चाहिँ हामी केन्द्रीकृत छौँ। तर पनि धेरै चुनौती त छ, किनभने एकातर्फबाट हामी एजुकेसनको कुरा गर्दाखेरि देशको एजुकेसन, त्यो सँगसँगै बाहिर कन्ट्रीको एजुकेसन, अनि हाम्रो आफ्नो आर्थिक अवस्था, अनि हाम्रो बसाइको परिवेश, अनि हाम्रो ल्याङ्ग्वेज, हाम्रो वर्क प्लान, यो सबै हेर्दाखेरि कता न कता हामी तालमेल मिलेको जस्तो मलाई लाग्दैन। अब मैले यसो हेर्दाखेरि देशमा रहेको शिक्षा र विदेशमा पढ्न जाँदा त्यहाँ रहेको शिक्षा अनि विद्यार्थीलाई देशप्रतिको सहभागिता, जवाफदेहिता, पारदर्शिता, सहकार्यतातर्फ पनि ध्यान दिएर अगाडि कसरी जाने भन्ने कुरा पनि छ। अब एउटा त्यो सँगसँगै ट्रेनिङ सेन्टर पनि धेरै छ हामी कहाँ, स्कुल कलेज हुँदै आउट ट्रेनिङ सेन्टरहरू पनि छ, जुन ट्रेनिङ सेन्टरबाट बच्चाहरूलाई केही समयको ट्रेनिङ दिएर हामीले बाहिर पठाएका छौँ। अहिले पनि एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो, सुसाइड किन बढ्यो, किन बच्चा होपलेस हुनुभयो होइन भने। अब हामीसँग दुईवटा पाटो छ। एउटा पाटो नेपालमा अलरेडी पढेर शिक्षा लिएर विदेशमा वर्क प्लानको लागि मात्रै जाने कि, अथवा विदेशमा गएर पढ्ने अनि वर्क प्लान गर्ने र केही कमाउँछु र फर्किन्छु देशमा भन्ने कुरा। यो कुराहरू आफैमा जिगज्याग छ। यसलाई म्यानेजमेन्ट गर्न सकेनौँ भने हामीले के गर्यौँ भने मलाई लाग्छ हामीले आफ्नो कन्ट्रीको एजुकेसनलाई अलिक कम मूल्याङ्कन गऱ्यौँ, तर बाहिरको एजुकेसनलाई यस्तो धेरै मूल्याङ्कन गऱ्यौँ कि हामी बाहिर नगई त हाम्रो शिक्षा नै हुँदैन। मेरो नेपालको ए विदेशको ए फरक हो र? फरक हो र? जस्तो म विदेशमा पढ्न गएको छैन, म नेपालमै पढेको हो, सरकारी स्कुलमै पढेर आएको मान्छे हो। अझ म मदरसा शिक्षा, म त मुस्लिम कम्युनिटीको मान्छे, मदरसा शिक्षा लिएर आएको मान्छे हो नि त। मैले मेरो कन्ट्रीलाई जब सम्मान गर्न सक्दैन, मैले नै आफूलाई चिन्न सक्दैन, मेरो एजुकेसनमा जब गर्व गर्न सक्दैन, तब हामीले उपलब्धि लिन सक्दैनौँ कि। अनि अहिले आज पनि सदनमा उठ्दै थियो, सुसाइड किन बढिरहेछ त? अनि हाम्रो बेबीहरू 21-22 वर्षका बच्चाहरू यहाँ चाहिँ इन्टर फाइनल गर्दै अथवा कोही डिग्रीमा जाँदा बित्तिकै हामी विदेश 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 विदेश, हाम्रो यो विदेशको भूत छ नि, यो भूतलाई उतार्ने कसरी हो? हामीले यसमा सोच्ने कि नसोच्ने? अनि हामीले के गर्यौँ भने म गार्जेन हो, मेरो दायित्व के हो भने मेरो बच्चालाई यतिसम्म पढाइदिनुपर्छ, त्यसपछि त मेरो बच्चा विदेश जानै पर्छ, मेरो बच्चा जसरी होस् खाइ नखाइ अनि विदेशबाट कमाएर मलाई पठाउनै पर्छ। अनि यस्तो भएपछि अनि के हुन्छ? अनि एकातर्फबाट बच्चा सुसाइड गरिरहेछ, एकातर्फबाट बच्चा चाहिँ डिप्रेसनमा गइरहेको छ। फेसबुकमा देख्नुहुन्छ तपाईँ कतिले लाइभ गरेर म मर्दैछु भनेको अवस्था। अनि यसको जिम्मेवार हामी गार्जेन हो कि होइन, सरकार हो कि होइन? अब सरकारको केही प्लान गर्न जरुरी छ। म त एजुकेसनमा मलाई लाग्छ म 2060 सालबाट रेगुलर काम गर्दै आएको, मदरसा शिक्षाको त विज्ञ भएर लुम्बिनीमा सपोर्ट गरेँ, बट आउट एजुकेसनमा पनि सपोर्ट गरेँ। तर अब सरकारले अझ राम्रो प्लान गर्न जरुरी छ। म त डिमान्ड साइडमा छु सदनमा, हामीले एजुकेसनको प्लानमा बोलेको बोलै छौँ, सरकारलाई खबरदारी गरेको गरेछौँ होइन। त्यसले गर्दा एजुकेसनको प्लानमा हामीले डिमान्ड गरिराख्दा त्यो डिमान्ड भनेको जनताको डिमान्ड हो, जनताको सवाल हामी बोलिरहेका छौँ। अनि आज चाहिँ हामी जाँदाखेरि I'm sorry, सरकार पछि त यतै हुनुहुन्छ, it's okay, but केही छैन होइन, भन्न त पाइयो। अब सरकारले मौलिक हकले के भन्छ भने एजुकेसन हेल्थ फ्री गर्नुपर्छ भनेर बोलिरहेको अवस्था छ। अनि एकातर्फबाट हामीले कर राखिदिँदैछौँ, it's okay, 2% होला, 3% होला। अनि हामीले के गर्यौँ भने मेरो सरकारसँग अनुरोध र सरकारसँग मैले पटक पटक भनेको के भने जुन मौलिक हकले सेफ गरेको छ त्यो सेफ साइडमा त हामी हिँड्नु पर्यो नि त। एजुकेसन फ्री, हेल्थ फ्री गर्नु पर्यो नि त। अनि एजुकेसन यति महँगो भइसक्यो, यति महँगो भइसक्यो, अब कसरी हामीले पिकअप गर्न सक्छौँ त? हामीले खोजेको डक्टर, इन्जिनियर, पाइलट हामीले कसरी डेभलप गर्न सक्छौँ त? अब हाई लेभलको मान्छे हाई नै भयो हजुर, उहाँहरूलाई अर्थको समस्या भएन। बिचमा भएको मान्छे पनि अलि आय आर्जनमा हुनुहुन्छ, उहाँ अगाडि बढ्न सक्नुहुन्छ। तर गरिब जनताको आवाज को बन्ने त? त्यो सुकुम्बासीमा भएका बालबालिकाको आवाज को बन्ने त? समाजमा पछाडि परेको जनजाति, मुस्लिम, मधेसी, दलित, पिछडा वर्गको आवाज को बन्ने त? सरकार हो। त्यस कारणले हामीले विधेयकमा छलफल गर्दा त्यसो हो भने तपाईँलाई 2%, 3%, 4% केही ठुलो लाग्दैन अर्थमन्त्रीज्यू भने आएको बजेटको भोल्युममा 1 रुपियाँ कम गरेर देखाउनुहोस् न त, सक्नुहुन्छ भनेर हामीले 1 रुपियाँमा बिट गऱ्यौँ, उहाँले सक्नु भएन।
1 रुपियाँमा उहाँ घट्न सक्नुहुन्न सदनमा, अर्थमा, तर एजुकेसनमा चाहिँ कर लगाउनुहुन्छ। अनि त्यो लगाउँदा पनि कहाँ जाने रहेछ भने एउटा काम गर्ने साथीहरूको पैसा फेरि रि भएर कहाँ जाँदो रहेछ भने त्यही एजुकेसन, त्यही हेल्थमा जाँदो रहेछ। अनि कसरी हुन्छ त समस्या समाधान भन्ने कुरा मलाई लागिरहेछ। अब मैले अस्ति सदनमा एउटा नयाँ कन्सेप्ट सो गरेँ। बेलायतको केही साथीहरू र नेपालको ल मेकरहरू बसेर मलाई यो एजुकेसनमा अलिक टेन्सन भइरहेको थियो, सबैलाई समान रूपमा एजुकेसन कसरी दिन सकिन्छ भनेपछि I'm sorry, मसँग त्यो डकुमेन्ट अहिले मैले ल्याएन, म हजुरलाई पठाइदिउँला। शिक्षा बिमाको कन्सेप्ट मैले सदनमा पेपर सो गरेँ। एजुकेसनकै सवालमा बहस थियो। अनि शिक्षा बिमामा जाउँ न त, त्यसो हो भने हेल्थ बिमाको कुरा गऱ्यौँ, 10-15 लाख रुपियाँको गाडी, 20-50 लाखको गाडी लिँदा हामी गाडी बिमाको कुरा गर्छौँ, 1.5 लाखको स्कुटी लिँदा स्कुटीको बिमाको कुरा गर्छौँ, होइन? आफ्नो सेफ साइडको पनि कुरा गर्छौँ भने एजुकेसनको सवालमा एजुकेसन बिमाको कन्सेप्ट ल्याउन त भनेर मैले चाहिँ त्यो बिट गरेँ, त्यो रिपोर्ट बिट गरेँ। बट रासपा सरकारले त्यसलाई बुझ्न खोज्नु भएन, त्यो सदनबाट फेल भयो। अनि मलाई बडा टेन्सन भयो, साँच्चीकै त्यो दिन मलाई निद्रा लागेन। एकातर्फबाट एजुकेसन बिमाले हरेक बच्चालाई